घरमा को हुनुहुन्छ?
हजुर। ए, को आउनुभयो होला? कहाँदेखिबाट आउनुभयो?
नमस्कार,
नमस्ते।
कुरा गर्न आएको, भन्नुहोस्।
के कुरा होला भन्नुहोस् त।
छोरो खोइ त?
मेरो छोरा त गयो, यो अस्ट्रेलिया गयो।
ए अस्ट्रेलिया?
हजुर,
कहिले पठाउनु भयो?
हिजो।
फर्काउनु पर्यो यहाँ।
किन नि?
उहाँलाई चिन्नुहुन्छ?
नै चिन्दिनँ उहाँ। को हुनुहुन्छ उहाँ?
उहाँ मेरो छोरी। तपाईँको छोरासँग यस्तो भएको यस्तो लु छोरो यहाँ फर्काउनु पर्यो।
किन चाहियो मेरो छोरालाई?
अब चाहियो त्यो प्लेन घुराउने हो कि बाटोबाट कोही मान्छेले बोलाएर ल्याउने हो कि अस्ट्रेलिया पुगेर भिसा क्यान्सल गरेर यहाँ ल्याउने हो कि मेरो छोरीसँग माया गरेर अहिले भागेर अस्ट्रेलिया पुग्ने
भागे होइन नि त, छुट्टी पुरा भयो, अब पिआर भएको केटा नगई भएन, म त जानै पर्यो नि।
त्यसरी कहाँ हुन्छ आमा, झिकाउन लाउनु पर्छ। हामी गाउँमा बसेको सोझा साझा केटीलाई यसरी फसाएर अहिले फुत्त भाग्न पाइन्छ?
हो?
बिहे गर्छु भनेर मलाई कति आश देखाएको थियो।
मेरो छोरीलाई एक महिनासम्म माया गरेर लभ गरेर लुम्बिनी पोखरा दार्जिलिङ उहाँ दुनियाँ इन्डिया घुमाएर ल्याएर बिहा गर्छु भनेर अहिले सुरुक्क छोडेर जाने? हँ,
के छ त तपाईँको छोरीको पेटमा मेरो छोराको बच्चा छ? के भएछ र? केही भएछ भने भन्नुहोस्।
त्यस्तो कुरा गर्ने? मागेर बिहा गर्छु भनेको थियो यहाँ। हुन सक्छ कुनै बेला तपाईँ फेरि काम्नुहोस् डरले थुरुर, हामी त होइन छोरी। अब यो छोरी कसले जिम्मा लिने? खुरुक्क भगाउने छोरालाई तपाईँलाई थाहा हुँदा हुँदै होइन छोरी
भगाएकै हो आमा, सबै भगा हो।
भगाएको त हो त
नत्र भने मलाई बिहे गर्छु तिमीलाई म एकदम माया गर्छु, वहीँ लिएर जान्छु, म जापान अस्ट्रेलिया लिएर जान्छु भनेर मलाई आश देखाएर कति भाँती मायाको आश देखाएर नाटक गरेर अहिले भागेर जान पाइन्छ?
हो। अहिले स्विच अफ गरेर उता भाग्न पाइन्छ?
फोनै लाग्दैन।
होइन, छोराको त छुट्टी पुरा भयो, हिजो गयो, आज बिहान पुग्यो, पुगेर उहाँ ड्युटी लाउँदैछ छोराले। हामीलाई के थाहा, यस्तो यस्तो त हामीलाई थाहा थिएन।
फर्काउनुहोस्। तपाईँको छोरालाई कसरी हुन्छ तपाईँ फर्काइहाल्नुहोस्। मेरो छोरीको जिम्मा को हुन्छ यहाँ? एक एक महिनासम्म मागेर बिहा गर्छु भनेर दुनियाँ दिवाना हल्लाएर जम्मै टोल छिमेक हल्लाएर घुमाउन लाने, अहिले कसले लिन्छ मेरो छोरी? अब कसले बिहा गर्छ तँलाई? होइन, यही घरमा बस्नुपर्छ त, बुझ्नुभयो? छोरालाई कल गर्नुहोस्, स्विच अफ गरेर भाग्न पाइएन, यहाँ बिहा गर्नु पर्यो। म अनि त्यही कारण छोरी लिएर आएको यहाँ तपाईँ भएको ठाउँमा।
कस्तो कुरा गर्दै हुनुहुन्छ तपाईँ? नेपालमा नभएपछि त स्विच अफ हुने भएन मोबाइल। के कुरा गर्दै हुनुहुन्छ तपाईँ?
कसरी स्विच अफ हुन्छ?
आमा सिम पो स्विच अफ हुन्छ त। फेसबुक, इमो, मेसेन्जर सबै ब्लक गरेको छ मलाई अहिले।
सबै
फोनै लाग्दैन केहीमा पनि।
एक नम्बर फटा जाली तपाईँको छोरा। तपाईँ पनि त्यस्तै हुनुहुन्छ कि बुढेसकालमा राम्रो हुनुहुन्छ? भन्नुहोस् मलाई, छिटो बोल्नुहोस्।
झिकाउन पर्छ जसरी नै।
किन बोल्नुहुन्न तपाईँ? तुरुन्तै कल गर्नुहोस्, त्यहाँको एमएससीलाई कल गर्नुहोस्, छिटोभन्दा छिटो गर्नुहोस्। यहाँ स्विच अफ भए पनि त्यहाँ फोन लाग्छ, बुझ्नुभयो नि?
ए, मेरो छोराले जबरजस्ती गरेको हो? तपाईँको जमानी छोरी माग्न गयो, मन पर्यो, घुम्न जाऊँ भने गए, 25 लाख पैसा भ्याएर गयो मेरो छोराले। अर्काको पैसामा मोज मस्ती गर्ने, दार्जिलिङ जाने, पोखरा जाने, जोमसोम जाने, त्यहाँबाट अहिले मलाई थर्काउन आउने। अर्काको पैसामा रिल्याक्स गरेपछि त बस्नु नि ढुक्क लाएर।
यसरी घुमाएर 2 दिन घुमाएर छोड्छ भनेर के थाहा? अस्ट्रेलिया लान्छु भनेर पिआर सिआर सबै देखायो अनि होला त नि भनेर गएको हो। यसरी घुमाएर छोड्छ भनेको भए त जानी पनि थिएन नि।
मैले लगाइदिएको हो? मैले लगाइदिएको हो? मैले घुम्न जाऊ भनेको हो? तिम्रो खुसीले गयौ, दुईजना मन परापर गऱ्यौ गयौ, के भयो? राम्रै भयो, तिम्रो इच्छा पुरा भयो, उसको इच्छा पुरा भयो, भइगयो।
तपाईँ चुप लाग्नुहोस्। 25 लाख खाएको भनेर मेरो छोरीले खाइ भनेर तपाईँसँग प्रमाणित छ? हँ, तपाईँले न्यु खोजे?
अस्ट्रेलियामा कमाएको 2 वर्षको तलब घरमा दिएकै छैन छोराले।
के खाएको थियौँ र आमा? केही पनि खाएको थिएन, एक जोड केही त किनिदिएको होइन, यत्तिकै घुमाएर लहर लहर लिएर हिँड्यो, लिएर गयो, लिएर आयो। हामी त गाउँघरमा बसेको मान्छे, सोझो साझो मान्छे, के थाहा त्यति साह्रो चलाक छ भनेर।
अनि यति राम्री मेरी कन्या छोरीलाई आज मागेर बिहा गर्छु, तपाईँको घरमा आउँछु भनेर खेल खेलेर अहिले भागेर अस्ट्रेलिया पुग्ने
बिहा नगर्दै टिका टाला नलाउँदै किन गएको त? मैले लगाइदिएको हो। जमाना अनुसारको हुनु पर्यो नि। तपाईँको छोरी उत्ताउली पारेकी रहेछ, केटाले पायो लयो घुमायो, मैले के गरौँ?
कसरी?
पैसा देखेपछि केटीहरू पछि लागिहाल्ने, आइडीवाला केटा भेटेपछि पछि नलाउनु थियो नि।
एउटा सारी
मन पर्यो पछि लाए गए, छोरा छुट्टी पुरा भयो गयो, मैले के गर्ने अब?
नाना थारी आश देखाउने किन त तपाईँको छोराले?
हो, अर्को
अब के थाहा देखायो कि देखाएन के थाहा, म सुनिनँ।
हामीलाई थाहा हुन्छ तपाईँको छोरा कस्तो छ भनेर। म तिमीलाई नै बिहा गर्छु, माया गर्छु, जीवनभर साथ दिन्छु तिमीलाई नै भनेर आश किन देखाउने त? झुटो आश देखाएर लिएर गएको तपाईँको छोराले हो, मेरो खुसीले गएको हो र म?
ठिक छ, मेरो छोराको बच्चा पेटमा छ भने म स्वीकार्छु, चेक गर्न जाउँ, बच्चा छ भने म स्वीकार्छु, होइन भने अरू के भएछ, केही बिग्रिएछ?
हुन सक्छ, चेक गर्नुपर्छ रहेछ भने तपाईँ के गर्नुहुन्छ ल भन्नुहोस्?
म स्वीकार्छु, मेरो छोराको बच्चा हो भने स्वीकार्छु।
तपाईँले स्वीकार्ने कि छोराले?
चेक गर्नु पर्यो, डिएनए चेक गर्नु पर्यो नि, त्यसै त म मान्दिनँ फेरि।
आमाले स्वीकारेर हुन्छ र आमाले पालेर हुन्छ र आमा मलाई? उसको छोराले बिगारेको हो मलाई, उसको छोराले मलाई माया गरेको छु तिमीलाई भनेको हो कि रे? उसको छोराले नै राख्नुपर्छ मलाई, छोराले स्वीकार्नुपर्छ मलाई। आमाले स्वीकारेर आमाले माया गरेर घरमा राखेर हुन्छ र मलाई?
अब घुम्न लयो, घुम्न गयो, मन परेन होला होइन, पहिला मन पर्यो माग्यो गयो, पछि मन परेन होला छोड्यो गयो, त्यो मैले के गरौँ?
जिका भन्नु के, यहीँ जिका भन्नु
त्यो त पाइहाल्छ त, मन नपरे अर्को ल्याउन पाइहाल्छ त। अब अर्को बिहा गर्छ छोराले ढुक्कसित, तपाईँको छोरी पनि अर्कोसित दिनुहोस्, के भएछ र?
हुँदैन, जिका भन्नु न त्यो
कसरी हुन्छ? कस्तो मुखले बोल्नु भएको तपाईँले? एक एक महिना दुनियाँ घुमाएर ल्याएर सुहानी पार्छु भनेर, बिहा गर्छु भनेर गाउँको लाला बाला सोझो सिधा केटीलाई राम्री देखेर उसको अस्ट्रेलियाको धन छ भन्दैमा अर्काको छोरीलाई बिगार्न पाइन्छ? यहीँ ल्याएर बिहा गर्नुपर्छ। तपाईँको छोरा अहिले बोलाउनुहोस्, भर्खरै फोन गर्नुहोस्।
त्यो त पण्डित राखेर बकैदासित पञ्ची बाजा बजाएर 500 जना जन्ती लगाएर बिहा गरेर ल्याएको त होइन नि त। के प्रमाण छ तपाईँको छोरीलाई घुमाएर ल्याएको प्रमाण छ? देखाउनुहोस् प्रमाण।
त्योभन्दा ठुलो हो यो, बुझ्नुभयो नि? बिहा गरेर ल्याएको बरु केही पनि होइन, बुझ्नुभयो नि? यो त अपराध हुन्छ, अपराध। सबै घुमाएर छोडेर अस्ट्रेलिया जाने हो अर्काको छोरीलाई। धार्मिकको चेलीलाई बिसाउली पारेको भन्थे उहिलेका बुढाबुढी, यही कारण हो होइन छोरी?
हो नि आमा।
त्यो त तपाईँको छोरीलाई अरूले पनि घुमायो कि, अमेरिकाको आइडीवालाले नि घुमायो कि, के थाहा?
त्यस्तरी 12 जनासँग घुमेर हिँड्ने खालको होइन म। तपाईँको छोराले चाहिँ बरु म जस्तो सोझा साझा केटीलाई कतिलाई फसाएर गएको छ भन्ने कुरा के थाहा हामीलाई, होइन?
हो, ठिक भने छोरी, फटा रहेछ।
मेरो छोरा त पहिलो छुट्टी आएको, 10 वर्षमा अहिले पहिलो छुट्टी पिआर बनाएर आएको, बिहा गर्ने हिसाबले आएको।
हो नि, यति समय फटा रहेछ आमा, मलाई हेर्नु त अलिकति यता न उता बनाइदियो।
ए छोरी, म छु त, तँलाई यही केटा यही घरमा तँलाई मैले राख्न सक्ने मेरो पावर छ, तँ रुनु पर्दैन, बुझ्नुभयो?
झिकाउनु
मेरो छोरा मास्टर डिग्री अस्ट्रेलियामा पास गरेछ। मेरो छोराले पिआर बनाएर 10 वर्षमा नेपाल आएछ। मेरो छोराले जस्तो भने त्यस्तै केटी पाइन्छ, बिहा गर्छ मजाले नौमती बाजा बजाएर। तपाईँको छोरी 10वटासित घुमेको छोरी हामीले ल्याइँदैन।
कि म चाहिँ केटै पाउँदिनँ भनेर हिँडेको हो र आमा? म चाहिँ केटै पाउँदिनँ भनेर उसको छोरासँग घुमेर हिँडे हो र?
तपाईँले यहाँ बोलेको जस्तो हुन्छ, हामी कानमा लड्छौँ भोलि। किन बिहा गर्छु भनेर, किन लभ गरेर यत्रो समयसम्म मेरो छोरी भुल्याएर ऊ भागेर जान्छ? त्यो अस्ट्रेलियामा हामी समाउन सक्दैनौँ, उसलाई नेपालमा ल्याउन सक्दैनौँ हामी? हँ, छिटो ल्याउनुहोस् तपाईँले यहाँ, पहिला तपाईँ प्रोसेस चाल्नुहोस् त।
सक्नुहुन्छ भने ल्याउनुहोस्, हामी गर्नेवाला छैनौँ। म माग्न गएर मैले लिएर आएको थिएँ र, मैले पठाएको थिएँ र, जुमसुङ जानु भनेर मैले पठाएको हो, मैले लाएको हो। तपाईँको छोरी पैसा देखेपछि पछि लाग्ने अनि मथीमा आएर थर्काउने, हामी तपाईँले थर्काएर थर्किनेवाला छैनौँ। अब
तपाईँको छोरो राम्रो देखेर, तपाईँको छोरो अस्ट्रेलियाको डलर देखेर, तपाईँको छोरासँग पैसा देखेर मेरो छोरी घुम्नेवाला पनि होइन। तपाईँको छोराले घुमाएको रहीँ रहीँ पारेर राम्रो केटी देखेर फसाएको। अहिले धेरै यस्तो निस्किरहेछन् अस्ट्रेलिया अमेरिका बस्नेहरू।
फसिनु भएन नि त अर्काले फसाएर। तपाईँको छोरी फसाउँदैमा किन फसिएको? अहिले अस्ट्रेलियाकोसित फसियो, भोलि अमेरिकासित फसिएला, पर्सि क्यानाडासित फसिएला, विचार गर्नुहोस्।
तपाईँको छोराले फसाएको के?
मेरो छोरी फस्नेवाला होइन, घरबाट ढोकाबाट बाहिर ननिस्किने छोरी मेरो। आज कसरी यस्तो भयो? कहीँ नभएको रहेछ तपाईँको छोरा।
मेरो छोरा त सोझो छ, घरमा त बोल्न जान्दैन।
सोझो नि, कम्ती सोझो छ र आमा।
हुँदैन हुँदैन हुँदैन, छोरो झिकाउनुहोस्, यहीँ केही होला फेरि। मेरो छोरी त यहीँ जिम्मा लाउँछु, यहीँ बिहा गर्नुपर्छ तपाईँले, होइन नानी?
अँ
खै छोराले त उतै सँगै बस्ने केटी मन पराएको कुरा गरेको थियो, हुँ केटी छ मम्मी, अब उतै बिहा गर्नु पर्ला भन्ने कुरा गरिरहेको थियो यहाँ त मलाई।
कसरी गर्दो रहेछ हेरौँला हामी पनि यहाँबाट, होइन? 10वटा केटीसँग लभ गरेर 10वटा केटीहरू छोड्ने खालको छोरा पाउनु भएको रहेछ तपाईँले,
रूप पनि राम्रो छ र आमा, फेरि अलिकति त्यो जागिर खाएको भएर मात्रै हो त्योसँग केटीहरू पछि त्यो फसाउँदै हिँड्ने
बुङ्गुर जस्तो हो।
ए आफू राम्रो भयो कि मेरो छोरा नराम्रो रे, नराम्रोसित किन गएकी घुम्नलाई?
बानी रहेछ।
पैसा छ मेरो छोराको, 50,000को ज्याकेट लगाउँछ, पैसा छ, सुन छ, त्यहीको पछि लगाएको होइन देखेर सम्पत्ति पछि लाकीले रूप त किन चाहियो राम्रो? पैसा भएपछि भएन, मजाले पैसा हुने जेल रिल्याक्स गर्यो। अहिले चाहिँ न रूपको छ न भन्ने। मेरो छोरा रूपको छ, पैसावाला छ, जस्तो पनि पाउँछ केटी, के को डर?
त्यस्ता जोबाख हामी सुन्न आएको होइन, बुझ्नुभयो? तपाईँको त जोबाखहरू हामी सुन्दैनौँ। म एउटा कारण लिएर आएको छु, मेरी छोरीको महिनावारी रोकिएको छ, हिँड्नुहोस् डक्टर चेक गरौँ हो कि होइन। यति हो रहेछ भने तपाईँको छोरो तुरुन्तै झिकाउनु पर्यो।
जानुस् चेक गर्नुहोस्। किन जान्छु म? म जाँदिनँ,
तपाईँ नजाने?
नजानी।
छिट्टो अहिले डक्टर कहाँ हिँड्नुहोस्, तपाईँकै छोराको हो, डिएनए चेक गर्न हिँड्नुहोस्। लु हिँड्नुहोस्, हान्नु पर्यो, हिँड्नुहोस्,
कहाँ छोड्न आउनु होला आमा?
हेर्नुहोस्, डक्टरको चेक गर्नुपर्छ।